सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म हजुरहरूलाई जानकारी दिन गइरहेको छु, वैदेशिक रोजगारमा रहनुहुने साथीहरूले चाहिँ आइपिओ भर्दै रहनु भएको थियो। उहाँहरूले चाहिँ अहिले नयाँ नियम लागू भएको छ, नयाँ नियम, त्यसको विषयमा म जानकारी दिनेछु भने र सन नेपाल लाइफ इन्सुरेन्सले चाहिँ राइट सेयर निष्कासन गर्न लागिरहेको छ, यसको विषयमा पनि सम्पूर्ण जानकारी दिनेछु। सन नेपाल लाइफ इन्सुरेन्स कस्तो रहेको छ, यसको कम्पनीको वित्तीय अवस्थाहरू कस्तो रहेको छ, सम्पूर्ण यसको विषयमा जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको विषयवस्तुतर्फ म हजुरहरूलाई अगाडि बढाउन चाहन्छु। जुन नियम रहेको छ, वैदेशिक रोजगारमा रहनुहुने साथीहरूले चाहिँ अहिलेसम्म आइपिओ भर्दै आइरहनु भएको थियो। उहाँहरूले चाहिँ आइपिओ भर्नको लागि चाहिँ खातामा चाहिँ मात्र 1000 रुपियाँ हुँदा पनि पुग्थ्यो धेरै जसो आइपिओको लागि। अहिले भने नयाँ नियम लागू भइसकेको छ, जुन जस्तो के कस्तो रहन्छ भने हजुरहरूले चाहिँ सर्वसाधारणको लागि छुट्टै हुन्छ भने वैदेशिक रोजगारमा रहनुहुने र आयोजना प्रभावित क्षेत्रका लागि चाहिँ कोटा छुट्याएको हुन्छ जुन कुनै आइपिओको लागि, र त्यो कोटा छुट्याएको हुन्छ। त्यो कोटा छुट्याएकोमा चाहिँ उहाँहरूले चाहिँ आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ र उहाँहरूलाई चाहिँ पर्ने चान्स एकदमै बढिरहने हुन्छ, किनभने अहिले वैदेशिक रोजगारमा रहनुहुने साथीहरूको लागि चाहिँ बढीभन्दा बढी मात्र अहिले कुरा गर्ने हो भने चाहिँ अहिले चाहिँ हाम्रो वैदेशिक रोजगारमा रहनुहुने साथीहरूको यहाँ हाम्रो चाहिँ सर्वसाधारणले चाहिँ लगभग लगभग 20 लाखको हाराहारीमा चाहिँ आइपिओमा 20 लाखको हाराहारीमा चाहिँ हामी सर्वसाधारणले चाहिँ आइपिओमा आवेदन दिँदै आइरहनु भएको छ भने वैदेशिक रोजगारको कुरा गर्ने हो भने लगभग लगभग 20,000, 18, 19, 20 हजारको हाराहारीमा आवेदन दिँदै आइरहनु भएको छ र वैदेशिक रोजगारमा रहनुहुने साथीहरूलाई चाहिँ पर्ने चान्स चाहिँ एकदमै बढीभन्दा बढी रहनेछ, किनभने उहाँहरूको लागि कोटा पनि हुन्छ र भर्ने सङ्ख्या एकदमै कम छ र बढ्ने चान्स जारी छ। अहिले चाहिँ मैले हजुरलाई चाहिँ के विषयमा जानकारी दिन आइरहेको छु भने वैदेशिक रोजगारमा रहनुहुने साथीहरूले चाहिँ जहिले पनि अहिले आइपिओ भर्दै आइरहनु भएको छ। आइपिओ भर्दाखेरि चाहिँ उहाँहरूले मात्र 1000 रुपियाँमा आइपिओ भर्दै आइरहनु भएको थियो भने अहिले चाहिँ पछिल्लो चरणको कुरा गर्नुपर्दा पछिल्लो चरण 6 महिनाभित्रमा चाहिँ उहाँहरूको खातामा चाहिँ उहाँहरूको आफ्नो खातामा चाहिँ रेमिटान्स खाता हुन्छ, जुन रेमिटान्स खाताको लागि छुट्याएको हुन्छ र रेमिटान्स खाता छुट्याएको उहाँहरूले चाहिँ कम्तीमा पनि 6 महिनाभित्रमा कम्तीमा पनि उहाँहरूको खातामा भने अहिले चाहिँ कम्तीमा मिनिमममा पनि 50,000 रुपियाँमा हुनुपर्ने हुन्छ र कतिपय साथीहरूको रिजेक्टेड भइसकेको छ। मैले हजुरहरूलाई चाहिँ जानकारी दिइरहेको छु। कृपया साथीहरू हजुरहरूले चाहिँ मेरो यस युट्युब च्यानलमा जोडिनु हुने साथीहरूले चाहिँ आफ्नो जसले वैदेशिक रोजगारमा रहनुहुने आफ्नो परिवार हुनुहुन्छ अथवा आफै हुनुहुन्छ उहाँहरूले चाहिँ हेर्नु होला। अहिले धेरै जसोको मैले उहाँ ब्लक एमाउन्ट स्ट्याटस भनेर लेखेको पनि छ, किनभने अहिले चाहिँ ब्लक भइसकेको छ। उहाँहरूको चाहिँ मिनिमममा पनि 6 महिनाभित्रमा चाहिँ उहाँहरूको चाहिँ मिनिमममा अब म्याक्सिमममा धेरै पनि हाल्न सकियो, तर केही नभए न्यूनतममा चाहिँ हामीले चाहिँ न्यूनतमको कुरो गर्नुपर्दा उहाँहरूको पछिल्लो न्यूनतमको कुरो गर्नुपर्दा न्यूनतम 6 महिनामा चाहिँ उहाँहरूले चाहिँ 50,000 रुपियाँ हाल्नुपर्ने हुन्छ र मात्र उहाँहरूको चाहिँ आइपिओ रिजेक्टेड हुन्छ भने नभए उहाँहरूको रिजेक्टेड हुँदैन, अनभेरिफाई हुन्छ र रिजेक्टेड हुन्छ। रिजेक्टेड भइसकेपछि उहाँहरूलाई पर्ने चान्स हुँदैन, किनभने हाम्रो आइपिओमा चाहिँ भेरिफाई भयो भने मात्र पर्ने हुन्छ भने त्यस पछाडि सुरुमै उहाँहरूको चाहिँ रिजेक्टेड भइसकेपछि सकियो, त्यस पछाडि अरू प्रक्रिया केही पनि हुँदैन, रद्द हुन्छ र उहाँहरूको आइपिओ पर्ने त्यहीँबाट हुँदैन, किनभने रिजेक्ट भइसकेपछि त सकिएको बाँकी कुराहरू। हजुरहरूले चाहिँ यो कुराहरू एकदमै ध्यान दिनुपर्ने हुन्छ। वैदेशिक रोजगारमा रहनुहुने साथीहरूको लागि चाहिँ मैले बढी फोकस गरेर चाहिँ यस भिडियोमा मैले जानकारी दिएँ भने अब सम्पूर्णलाई जानकारी हुने भिडियो चाहिँ अर्को रहेको छ। हाम्रो चाहिँ अर्को रहेको छ सन नेपाल लाइफ इन्सुरेन्सले चाहिँ राइट सेयर निष्कासन गर्न लागेको छ। यसको विषयमा म हजुरलाई जानकारी दिनेछु। कति किता राइट सेयर निष्कासन गर्न लागेको छ, कति कति रुपियाँ मूल्यमा निष्कासन गर्न लागेको छ, यसको विषयमा म सम्पूर्ण जानकारी दिनेछु। सन नेपाल लाइफ इन्सुरेन्सले चाहिँ कम्पनीले चाहिँ वैशाखको 30 गतेदेखि हकपत सेयर राइट सेयर निष्कासन गर्न लागेको छ। इन्सुरेन्सले चाहिँ हाल कायम चुक्ता पुँजीको कुरो गर्नुपर्दा चुक्ता पुँजी 27% हकपत सेयर निष्कासन गर्न लागेको। कतिपय साथीहरूको चाहिँ सन नेपाल लाइफ इन्सुरेन्सको आइपिओ पनि हुनसक्छ भने कतिले चाहिँ किनेर राख्नुहुने उहाँहरूको लागि चाहिँ एकदमै फाइदाको जनक रहेछ। अर्थात् इन्सुरेन्सले चाहिँ हाल कायमको चाहिँ एक किता सेयर बराबर चाहिँ नयाँ 0.27 किता अनुपातमा चाहिँ हकपत सेयर निष्कासन गर्न लागेको हो। एक किता भनेपछि चाहिँ 0.27, एक किताको चाहिँ 0.27 हुन आउने निष्कासन गर्न लागेको छ भने यसले चाहिँ यसभन्दा अगाडि पनि हाम्रो चाहिँ यसले राइट सेयर भर्खर निष्कासन गर्न लागेको छ भने यसले चाहिँ यसभन्दा अगाडि पनि हाम्रो चाहिँ आइपिओ निष्कासन गरेको थियो। आइपिओ निष्कासन गर्दाखेरि चाहिँ यसमाथि लगभग लगभग कुरो गर्नुपर्दा यसले चाहिँ बोनस सेयर पनि वितरण गरिसकेको थियो। 10 किताको लगभग लगभग 2 किता बोनस आएको थियो भने अहिलेको कुरो गर्नुपर्दा 2.5 लगभग दुई 2 किता 10 किता हुनेहरूले चाहिँ 2 किता आइपिओ यसले चाहिँ राइट सेयरमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरूले जसको खातामा चाहिँ सन नेपाल लाइफ इन्सुरेन्सको राइट सेयर निष्कासन गरेको छ, सन नेपाल लाइफ इन्सुरेन्सको जसको डिमेट खातामा छ उहाँहरूले चाहिँ दिन पाउनुहुनेछ भने बाँकी रहने साथीहरूले चाहिँ पाउनुहुन्न। यसको इन्सुरेन्सको अनुपातको कुरो गर्नु पर्दाखेरि चाहिँ इन्सुरेन्सले चाहिँ 1 अर्ब 6 करोड 96 लाख 32 हजार रुपियाँ बराबर प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका दरले मात्र 100 रुपियाँ अङ्कित दरले चाहिँ 1 करोड 6 लाख 96 हजार 320 किता हकपत सेयर निष्कासन गर्न लागेको हो। अब यसको कुरो गर्नुपर्दा अब यसको हकपत सेयरमा चाहिँ अब हामीले चाहिँ के कति किता मात्र 100 रुपियाँमा हामीले चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ भने हकपत सेयर निष्कासन परियोजनाको इन्सुरेन्सले चाहिँ वैशाखको 5 गते बुक क्लोज गरेको थियो। यसअनुसार वैशाखको 4 गतेसम्म नेप्सेमा सूचीकृत भई सेयर धनीहरूले चाहिँ सो सेयर हकपत सेयरको लागि आवेदन दिन सक्नेछन्। मैले यसभन्दा अगाडि पनि निष्कासन यो राइट सेयर सन नेपाल लाइफ इन्सुरेन्सले चाहिँ राइट सेयर निष्कासन गर्न लागेको छ भनेर पनि जानकारी दिइसकेको थिएँ। वैशाखको 5 गतेसम्म चाहिँ बुक क्लोज डेट थियो, जसअनुसार चाहिँ वैशाखको 4 गतेसम्म जो जसको साथीहरूको यसमा खातामा चाहिँ थियो उहाँहरूले मात्र आवेदन दिन पाउनुहुनेछ भने अरूले चाहिँ पाउनुहुन्न। अब इन्सुरेन्स हकपत सेयरको कुरो गर्नुपर्दा जेठको 19 गतेसम्म आवेदन दिन सकिनेछ। हकपत निष्कासनको लागि गराएको रेटिङको कुरो गर्नुपर्दा केयर रेटिङ नेपालले चाहिँ इन्सुरेन्सको care NP BB issue rating प्रदान गरेको छ, जसले चाहिँ समय वित्तीय दायित्व गर्न सक्ने औसत स्तरीय सङ्केत रहेको छ, क्षमताको औसत सङ्केत। इन्सुरेन्सले चाहिँ सेयर निष्कासन तथा बिक्री प्रबन्धको रूपमा चाहिँ कसलाई निष्कासन गरेको छ भने इन्सुरेन्सले बिक्री प्रबन्धको रूपमा चाहिँ एसबिआई मर्च ब्याङ्क लिमिटेड रहेको छ भने सेयर धनीहरूले बिक्री प्रबन्धक साथै सन नेपाल लाइफ इन्सुरेन्स केन्द्रीय कार्यालय क्षेत्र कार्यालयमा आवेदन दिन सक्नेछन्। त्यस्तै नेपालले चाहिँ धितोपत्र बोर्डबाट अनुमति लिई सी आसपास ब्याङ्क तथा वित्तीय संस्थाहरू अथवा हजुरहरूले चाहिँ ब्याङ्क वित्तीय मार्फत पनि आवेदन दिन सक्नुहुनेछ। हालको इन्सुरेन्सको कुरो गर्नुपर्दा हजुरहरूले चाहिँ मेरो सेयर मार्फत पनि यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। कुरो गर्नुपर्दा इन्सुरेन्सको हालको चुक्ताको पुँजीको कुरो गर्नुपर्दा 3 अर्ब 96 करोड 16 लाख रुपियाँ रहेको छ। हकपत सेयर निष्कासन तथा बाँडफाँड पश्चात इन्सुरेन्सको चाहिँ चुक्ता पुँजी 5 अर्ब 3 करोड 12 लाख 32 हजार रुपियाँ पुग्नेछ भने अहिलेको कुरो गर्नुपर्दा सन नेपाल लाइफ इन्सुरेन्सको कुरो गर्नुपर्दा र दोर्ती खोला जलविद्युत आयोजनाले पनि यसभन्दा अगाडि निष्कासन गरिसकेको थियो भने अहिले फेरि पुनः हकपत सेयर निष्कासन गर्ने बिक्री खुल्ला अवधि थप गरेको छ भने यसले चाहिँ कुरो कम्पनीले चाहिँ गत चैत्रको 19 गतेदेखि वैशाखको 8 गतेसम्म निष्कासन गर्ने हकपत सेयर निष्कासन आवेदन छुट्याइएको थियो भने सेयर धनीको लागि अन्तिम मौकाको रूपमा पुनः आवेदन खुल्ला गरेको छ। यसको कुरो गर्दा कम्पनीको हाल चुक्ता पुँजीको कुरा गर्नुपर्दा 1:1 को अनुपातमा यसले 100 रुपियाँ अङ्कित मूल्यका दरले 1 अर्ब 5 करोड 42 लाख 60 हजार 400 रुपियाँ बराबरको 1 करोड 5 लाख 42 हजार 604 हकपत सेयर निष्कासन गरेको थियो भने यसको चाहिँ सोही निष्कासनले चाहिँ फागुनको चाहिँ छुट्दाखेरि फागुनको 15 गतेभित्र अघिल्लो कारोबारको दिनसम्म कायम हुन जसको सेयर धनीहरूको खातामा चाहिँ यसको सेयर थियो उहाँहरूले मात्र आवेदन दिन पाउनुहुनेछ भने जसको खातामा थिएन उहाँहरूले चाहिँ पाउनुहुन्न। अब यसले मौका दिएको थियो भने हकपत सेयर निष्कासन वैशाखको चाहिँ 12 अर्थात् आजको चाहिँ 14 गते आइतबार आवेदन दिन सकिनेछ भने कम्पनीले चाहिँ सेयर धनी निष्कासन तथा बिक्री प्रबन्धको रूपमा चाहिँ सानिमा क्यापिटल लिमिटेडलाई राखेको छ भने यसको चाहिँ अब हामीले चाहिँ कुरो गर्नुपर्दा हालको चुक्ताको पुँजी कुरो गर्दा 1 अर्ब 5 करोड 42 लाख 60 हजार रुपियाँ रहेको छ भने निष्कासन र बाँडफाँड भइसकेपछि 2 अर्ब 10 करोड 85 लाख 20 हजार 800 रुपियाँ पुग्नेछ। हस्त, धन्यवाद।